दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। देशको आन्तरिक राजनीतिको कुराकानी गर्ने हो भने अहिले सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले भित्र भाँडा भैलो छ। विशेष गरी पूर्व राष्ट्रपति एवं नेकपा एमालेको कुनै बेलाको महासचिव मदन भण्डारी, जसले जब जब प्रतिपादन गर्नुभयो जनताको बहुदलीय जनवाद, उहाँको धर्मपत्नी विद्या भण्डारी जो पूर्व राष्ट्रपति समेत हुनुहुन्छ, उहाँलाई राजनीतिमा पुनरागमन गर्नका लागि ढोका बन्द गरिदिए पछाडि एमाले केन्द्रीय कमिटीको बैठकले विद्या भण्डारीलाई हाम्रो पार्टीभित्र कुनै स्थान छैन, ए स्थान छ त केवल केपी ओलीलाई छ भन्ने निर्णय गरिसके पछाडि अहिले एमाले वृत्तमा खैलाबैला मचिएको छ। पार्टीका नेताहरू खुलेर विद्याको सपोर्टमा लाग्न नसके पनि एउटा ठुलो तब्काले अहिले भनिरहेको छ कि ओली निरङ्कुश भए, ओली स्वेच्छाचारी भए, ओलीले आफू बाहेक कसैलाई नेतृत्व स्वीकार्दैन, उनी आफू बाँचुन्जेल नेतृत्वमा पदार्पण गरिरहन चाहन्छन् भनिसके पछाडि अब के हुन्छ कि एमाले फुट्ने सम्भावना रहन्छ? कतिपय राजनीतिका कम्युनिस्ट वाम राजनीतिका जानकारहरूले के भन्न थालेका छन् भने अब एकीकृत समाजवादीको अध्यक्ष विद्या भण्डारी बन्नुहुन्छ, एमाले आधा आधी फुटेर समाजवादीसँग मिल्छ, माओवादीसम्म मिलेर एउटा ओली बाहेकको एउटा वाम राजनीतिक ठुलो तब्का बन्छ, एउटा ठुलो शक्ति बन्छ भनेर भनिरहेको बेला यो पूर्वानुमान, यो भविष्यवाणी सत्य हुन सक्ने आधारहरू के कति छन् भन्ने विषयमा पनि कुराकानी गर्छौँ। र नेपाली कङ्ग्रेसभित्र पनि उस्तै भाँडाभैलो छ। शेखर कोइराला प्रधानमन्त्री बन्छु भनेर रस्साकसी गरेर अहिले दौडधुप गरिरहेको अवस्था छ। नेपाली कङ्ग्रेसभित्र डाक्टर सुनिल शर्माले भन्नुभएको छ यो सरकार हामी चुड्की बजाएका भरमा ढलाइदिन सक्छौँ, हामी संसदीय दलको नेता पनि परिवर्तन गर्न सक्छौँ, हाम्रो पक्षमा 60% सांसदहरू हुनुहुन्छ भनेर भनिरहँदा सात भाइको, विशेष गरी काङ्ग्रेसमा सात भाइ शेखर कोइराला बाहेक शशाङ्क कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, प्रकाश शरण महदेखि लिएर गोपालमान श्रेष्ठ हुँदै विभिन्न सात भाइहरूको चाहिँ अहिले थर्कामान भइरहेको, अब के हुने हो हाम्रो राजनीतिक भविष्य कतै डामाडोल चौपड हुने हो कि भनेर घर दैलो अभियानमा शेरबहादुर देउवाको दैलोदेखि लिएर प्रकाशमान सिंहको घरसम्म हुँदै डाक्टर शशाङ्क कोइरालाको निवाससम्म पुगेर अहिले घनीभूत छलफल गरिरहेको अवस्थाको बिचमा छ। नेपाली राजनीति अहिले तरङ्गित छ, सरकार अब कहिले के हुने हो भन्ने पनि अवस्था छ। यही बिचमा हामी कुराकानी गर्न जाँदैछौँ। यसैको सरगर्मीको विषयमा हामीसँग हुनुहुन्छ बहुप्रतिष्ठित राजनीतिक विश्लेषक बुधराज नेउपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भ अब विद्या भण्डारीलाई एमाले भित्र छिर्न कुलुक लाग्यो, चुक्कल लाग्यो, चुक्कल मात्र होइन चुक्कलमा ताला पनि ठोकिदिए केपी ओलीले। अब के हुन्छ ल भन्नुहोस् त?
के पनि हुँदैन, यो हुने काहीँ केही पनि होइन। हरिबिजोग विद्या भण्डारीको हो होइन। खाइपाई आएको सुविधा थियो त्यो नि त्यागी भनेर लाज मर्दो, अब त्यो त पैसा नि नआउने भयो होइन।
अह
बुद्धिहीन व्यक्तिलाई जो होइन उच्चतम पोस्टमा लिएर गए पछाडि यस्ता परिणामहरू आउँछन्।
अह
अर्काले उचालिदिएर, अर्काले थचारिदिएर, अर्काले आफू अनुकूल प्रयोग गरेको मान्छे प्रायोजित पात्रहरूबाट निचोड आउँदैन।
अह
श्रीमानले जब जब प्रतिपादन गरे भने एक त कम्युनिस्टबाट विचलन भएको यो देशको पहिलो व्यक्ति, दललाई विचलन गराउने व्यक्ति, कम्युनिजम विचारधाराबाट विचलन गराउने व्यक्ति मदन भण्डारी, जसले कम्युनिस्टलाई बहुदलमा लिएर आएर मिसाइदियो।
अह अह अह
कम्युनिस्ट कि यो त मिल्दै नमिल्ने शब्द मिलाइदियो नि त नि, काहीँ नभएको होइन, हाँडीगाउँको जात्रा बनाइदियो होइन, हाँडीगाउँको जात्रा बनाइदियो अब मदन भण्डारीले होइन।
संसारमा कहीँ नभएको जात्रा, कहीँ नभएको जात्रा हाँडे गाउँमा भन्ने, कहीँ नभएको जात्रा हाँडे गाउँमा भन्छ जस्तो नेपालमा बहुदलीय जनवाद।
अब त्यसैलाई ओहो के के न परिवर्तन भनेर नेकपा एमाले अहिलेसम्म टिकेर आयो।
अह तपाईँले राख्नुहोस् है, फरक तर्क पनि छ है मसँग, एउटा यसलाई डिफेन्स गर्ने कडा तर्क छ मसँग।
अब त्योमा एक होइन अझ भन्छु त्यसले जान्छ। त्यसपछि गएर अनि मदन भण्डारीकै श्रीमती भएका नाताले अहिले बढाउँदै बढाउँदै लिएर गएर सञ्चालन गर्न सहजताका लागि
अह
होइन हाम्रो खड्ग प्रसाद गिरीलाई प्रधानमन्त्री राष्ट्रपति आफै मै हुँ भन्न मिल्ने गरी बनाइएको राष्ट्रपति विद्या भण्डारी,
भनेको ओलीले बनाएको राष्ट्रपति भनेको उसले आफ्नो फेभरको लागि रबर स्ट्याम्प भनौँ तपाईँले
ओलीको राष्ट्रपति त्यो हामीले पहिल्यैदेखि भने हो, एमालेको नि होइन, ओलीको राष्ट्रपति भने हो हामीले, एमाले हो एकदम।
भनेको रबर स्ट्याम्प, ओलीले चाहे जति बेला ठप्पा लगाउन सक्ने,
त्यो त 12 बजे आउँदैछु नानी नसुत है, सही गर्नुपर्छ होइन, धप्पा लाउनु छ यहाँ होइन, 12 बजेमा आउँछु धप्पा लाउनु छ भने पछाडि हस् दाइ हजुरलाई लागि मेरो ढोका खुल्ला छ भनेर बस्ने मान्छे, त्यो दुई त माथिको मान्छेले गर्न मिल्दैन थियो।
विधेयकमा ठप्पा लगाउनु परे लाउने, संसद विघटनमा ठप्पा लगाउनु परे लाउने। अह अह अह
देश र ईश्वरका नाममा शपथ खान्छु भन्दाखेरि त्यो पर्दैन भन्दा हिही गर्नु पर्दैन थियो।
अह
त्यो गर्दै लिएर गएका दृष्टान्तहरू अदालतले सदनमा विकल्प छन्जेलसम्म संसद विघटन नगर्नु भनेर एकचोटि संविधानले नदिएको कुरो गरेको, संविधानले नदिएको कुरो गरेको ठाउँमा अदालतले संविधानबद्ध त भएन भन्दाखेरि पनि दोहोऱ्याएर गरे व्यक्ति विद्या भण्डारी होइन।
अह अह अह
यहाँ मान्छेले राष्ट्रपति 8 वर्ष भन्न 8 वर्ष गरे भनेर वाइयासँग त्यसलाई बढाए।
तर अहिले एमालेका कार्यकर्ताहरूले के भन्छ? अह
यसलाई नेपालमा नेपाली उखान प्रष्ट रूपमा लेखेर राखिदिएको छ, धेरै आम जनताको जनजिब्रोमा छ, ओलीलाई त झन्कण्ठ छ।
अह
पढे पण्डितले घरमा के घुँडा धसी धसी, बन्निन पण्डितले घरमै बसी बसी।
अह
मदन भण्डारीले महासचिव हुनका निम्ति कत्रो सङ्घर्ष गरे होला, टिक्न नसकेर उडाइदिए भन्छन् मान्छे। उनी अल्पायुमै गएका छन्। उनको मृत्यु पश्चात सभासद हुँदै लिएर गएर मन्त्री दुईचोटि बनाउँदै लिएर गएर राष्ट्रपतिसम्म बनाइयो। राष्ट्रपतिको पर्फर्मेन्स तपाईँले र हामीले देखेर भ्याइयो।
अह
यो ओलीले चलाएको भन्ने कुरो भयो। आज ओली फाल्नलाई उनलाई बाहिर निकालेर ल्याइयो। ओली पीडित सङ्घले, ओली पीडित सङ्घ त हो नि ब्याकअप होइन।
ओली पीडित सङ्घको अध्यक्ष को हो त?
ईश्वर पोखरेल अहिले उत्तराधिकार नि हुन नपाएको हुनाले अनि अब अर्कोलाई राख्नु मिलेन, सदस्यता ल्याएको थिएन, त्यसमा त नागराज खनाल पनि पर्छ, ललिता नेपाल पनि पर्छ, ओली पीडित समूहमा भीमरावल पनि पर्छ, भीमरावल नै पर्छ, अनि ती चेली पनि माइत जान नपाएकी चेली पनि पर्छिन् होइन, अहिले गीत गाएर बसेकी छिन् होइन।
अहिले त फेरि बोल्न छोडे फेरि अहिले। अह नागराज खनाल। अह अह अह
के अरे त्यो घरमा सौता छ माइत सानीमा भनेर त्यो गीत गाएर बसेका छिन् रामकुमारी झाँक्री हो।
कमल ओली। अह अह अह
अब यो एमालेमा फर्किने ठाउँ छैन, त्यो लिएर आएको हो। अब तपाईँले भन्नुभएको अब त्यहाँ ठाउँ नपाइसकेपछि जसरी भीमरावलाई फेरि पनि त्यो कसले नेकपा एक्लो समस्या माधव नेपालको भन्ने पार्टी छ एउटा, यस भन्छन् नि, त्यो
अह हो, एक्लो समस्या।
एक्लो समस्या त्यो माधव नेपालको होइन, त्यो एउटा पार्टी छ त्यो, त्यसलाई अलिकति उजागर गरौँ भनेर जोगाउन निम्ति अहिले बिचमा बोलिएका शब्दहरू हुन् होइन।
अह अह खैर तपाईँको मत यो रह्यो।
अब यसबाट
सुन्नुहोस् है, फरक एङ्गल पनि छ यसमा।
भन्नुहोस्,
तपाईँले भन्नुभयो ओलीले विद्या भण्डारीलाई राष्ट्रपति बनाएको हो आफ्नो सजिलोको लागि, आफूलाई फेभर अनुकूल हुने गरिकन 8 वर्ष राष्ट्रपति बनाएको हो। ओलीले जे जे भन्यो त्यही त्यही विद्या भण्डारीले माने भनेर तपाईँले भन्नुभयो। तर वाम राजनीतिका विश्लेषकहरूले, एमाले राजनीतिको वृत्तलाई नजिकबाट चिन्नेहरूले, बुझ्नेहरूले के भन्छन् भने ओलीले विद्या बनाएको होइन, विद्याले ओली बनाएको हो भनेर भन्छन्। त्यसको एउटा कारण पनि छ भनेर भन्छन्। एउटा कारण उनीहरूले दिँदा के दिन्छन् भने मदन भण्डारी फाउन्डेसन भनेको त्यो चाहे आर्थिक रूपमा होस् चाहे त्यो वैचारिक रूपमा होस्, त्यो सबैभन्दा एमालेको सबैभन्दा ठुलो कोष हो, त्यो संस्था हो। त्यही संस्थाको जगजगीको आडमा ओली नेतृत्वमा पुगेका हुन्, नत्र विद्याले चाहेको भए जो कोहीले नेतृत्व बनाउन सक्ने सम्भावना थियो, किनकि मदन भण्डारी फाउन्डेसन विद्याको नेतृत्वमा थियो कुनै समय। आज पनि भनिन्छ विद्याको छोरीको नेतृत्वमा छ।
यो तपाईँले भन्नुहुन्छ, त्यही भएर त म भन्छु नि, यहाँ गतिलो सरकार आयो भने विद्या भण्डारी र केपी ओलीको उच्चतम होइन निवास स्थान भनेको चारखाल हो,
तर कम्तीमा ओलीले विद्या बनाएको भनेर त नभन्नुहोस् न, विद्याले ओली बनाएको राजनीतिमा।
चारखाल हो भने सुन्नुहोस्, होइन होइन होइन, हुँदै होइन, त्यो भन्दै नभन्नुहोस्। त्यो तपाईँले अहिले अन्तर्वार्ता लिएर 10 मिनट बोल्दाखेरि 5 ठाउँमा कमेन्ट आउने शब्द बोल्ने मान्छेको त्यो क्षमता कहाँ जहाँ ओलीकोलाई लिएर गएर गर्ने। आज पनि तपाईँले हिजो आजका सन्देशहरू एकचोटि पढ्नुहोस्, भन्न खोजेको कुरो सुरु भएको ठाउँबाट अन्त्य भएको ठाउँबाट मैले बुझेन। हो, राजनीतिमा चासै राख्छु म। यो देशको नेतृत्व भोलिको राष्ट्रपति 8 वर्ष भइसकेको, अबको प्रधानमन्त्री हुन्छु भनेर वाम एकताको देश 68% कम्युनिस्ट भएको देश नेपाल, सुन्नुहोस् सुन्नुहोस्,
अब प्रधानमन्त्री, अबको प्राइम मिनिस्टर वाम शक्तिहरूलाई एकुमुलेट गर्ने, प्रचण्डलाई पनि मिलाउने, समाजवादीलाई पनि मिलाउने, ओलीलाई एक्लै भित्तामा पुर्याउने भनेर अब कम्मर कस्ने अवस्था आइसक्यो।
68% कम्युनिस्ट भएको देशको वाम नेतृत्वको नेताबाट प्रधानमन्त्री बन्दै गर्छु भन्दै गरेको विद्या भण्डारीको आज बिहान मात्रै 3 मिनटको क्लिप सुन्दाखेरि भन्न खोजे के मैले बुझिनँ। म राजनीतिमा केही चासो राख्छु है, जान्ने मान्छे त होइन होला, चासो राख्छु म, तर मैले बुझिनँ, जनताले के बुझ्ला।
तर विद्या भण्डारीले राम्रो बोल्नुपर्छ भन्ने छैन नि त।
यहाँ सुन्नुहोस्,
उहाँ त मदन भण्डारीको श्रीमती हो।
है
जसरी बीपीको चाहिँ नाम काङ्ग्रेसभित्र बिक्छ त्यसै गरी उहाँको बिक्छ।
हुन्छ, हुन्छ हुन्छ, म तपाईँले भनेकै मान्छु।
एमाले भित्र,
म मेरो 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 नालामा छ नि, सुन्नु सुन्नु,
एमाले वृत्तका सुन्नु न, एमाले वृत्तका नेता कार्यकर्ताले मदन भण्डारीलाई भगवान मान्छन्।
मैले चिन्छु के, मैले चिन्छु। म तपाईँलाई उदाहरण दिँदैछु।
मदन भण्डारीको श्रीमती भगवानको श्रीमती,
राम र लक्ष्य भन्ने दुईटा जुम्लिया छोराहरू थिए।
माता सीता बराबर हो एमालेहरूलाई विद्या भण्डारी।
मलाई थाहा छ भने म तपाईँलाई अलिकति उदाहरण दिँदैछु।
मदन भण्डारी राम मान्छन्।
म तपाईँलाई उदाहरण दिन्छु, गएर तपाईँले खोजे हुन्छ। यहाँबाट 30 किलोमिटर 25 किलोमिटर पर तपाईँ नाला भन्ने ठाउँ जानुहोस्, नत्र त्यहाँ तपाईँ जो विद्या भण्डारीलाई भन्दैछु त म कति माथि छ भन्ने कुरो म भन्छु, तपाईँलाई पनि जवाफ दिँदैछु।
तपाईँले कमजोर आँक्ने विद्या भण्डारीलाई।
यहाँबाट तपाईँ मोटरसाइकलमा राइड गरेर 25 किलोमिटर पर गए पछाडि नाला बजारबाट अलिकति माथितिर गए पछाडि त्यहाँ आजभन्दा केही समय अगाडि को थियो थाहा छ? पण्डित एकजना सप्ताह भन्ने पण्डित थिए, राम पण्डित भने पछाडि त्यहाँका वरिपरिका मान्छेले उ गर्छन्। अहिले पनि छोरा पुरुषोत्तमहरू राजा त्यहाँ पुरै त्यहीँ गर्छन्। उनीहरू जुडुवा थिए दाजुभाइ। राम सप्ताह लगाएर विशासनमा बसेर हिँड्थे, लक्ष्मण छन् नि उनकै दाजु। उनी गाउँमा जङ्गलमा दाउरा लिन जाँदाखेरि दाउरा काट्दाखेरि आफू दाउरा कम काट्ने, भारी सानो बनाउने, भारी बोकेर अलि वरतिर आए पछाडि छिमेकीको भारी अलिक गरम हुन्थ्यो नि, म कति गरम भयो आज भारी ठुलो बनाइछु भने पछाडि बिसाउनु त म बोकिदिन्छु भन्थे। अनि त्यो गरम भारी चाहिँ बोकेर लिएर गएर छिमेकी कहाँ झादिन्थे। अनि उनको भारी त फेरि उनकै घरमा ल्याउनु पऱ्यो नि, हलुको भारी चाहिँ आफ्नो घरमा ल्याउँथे। कुरो बुझ्नुभयो नि? एउटै बाउका छोरा जुम्लिएर जन्मिए, अर्को त्यति गर्थे, यो त्यस्तै गर्थे। तपाईँले घरा जन्मदैमा मदन भण्डारीको श्रीमती हुँदैमा उच्च कोटिको बुद्धि हुन्छ?
तर त्यो खालको राजनीतिक संस्कार छ नि, परिपाटी छ नि दक्षिण एसियामा विशेष गरी।
होइन, हुँदैन। एउटा कुरो दक्षिण एसियामा हाम्रा बाका पाला बिहे गर्ने बेलामा कुलकी छोरी भनेपछि हुन्थ्यो। टिकटकमा देख्नुहुन्छ नि, छोरो कस्तो छ भने बोल्नै नपर्ने लाटो रहेछ क्या, छोरी कस्ती चाहिँ भने हेर्नै नपर्ने,
भनेको काली रहेछ।
काली मात्रै हो र दाँत पनि उजिटिया नि, छोरी हेर्नै नपर्ने
छोरो बोल्दैन पर्ने।
बोल्नै नपर्ने, फलानाकी छोरी भने पछाडि बिहे चलो, जनै सुपारी दिएर बाटामा भेटे पछाडि मेरो छोरी हजुरलाई दिएँ भनेपछि बाउ मक्ख, लाटो छोरो बिगो, छोरीको बाउ मक्ख, काली छोरी।
पन्छी भनेको साइड लाउनु पायो, दिन पाइयो भन्नु।
हेर्नुहोस् आजको जमानामा तपाईँ कुल घरान हेर्छ मान्छेले, के पढ्यो भनेर सोध्छ।
तर यहाँ त यो त यो परम्परा भनेको राजाको छोरो राजा हुने, अनि अब नेताको श्रीमती नेता हुने।
सुन्नुहोस् म भन्छु अहिले, हुँदैन, त हुँदैन। यहाँ सुन्नुहोस्, आजको
मदन भण्डारीको श्रीमती भनेको त आज त कम्युनिस्टवादीहरूको सबैभन्दा ठुलो नेता।
दिनमा सुन्नुहोस्, हिजो महाभारतमा त उपयुक्त राजा नभेटिएका दिन अधिराज कुमार घोषणा गर्न नपाएर 9वटा छोरा आफ्ना हुँदा हुँदै पनि राजा भरतले कुरुलाई क्राउन प्रिन्स बनाएको थियो। कुरुलाई त्यो बेलामा त क्षमता नभएको भए पछाडि राजा छोरो भए त राजा हुन पाएन। अन्धो जन्मिएको कारणले गर्दाखेरि ल्याइतीपट्टिको कान्छो छोराले भाइले अन्धोलाई राजा त कसरी बनाउने भने पछाडि दीर्घरोगी पाण्डु राजा भएको हुनाले, राजाको छोरो युधिष्ठिर भएको हुनाले हस्तिनापुरको दाबी गरेर महाभारत मचियो होइन। चित्राङ्गद विचित्रवीर्यको जेठो छोरो हो नि त धृतराष्ट्र, धृतराष्ट्रको जेठो छोरो हो नि त दुर्योधन, युधिष्ठिरले दाबी गर्ने ठाउँ छ। तर अन्धो भएको कारणले पाण्डुलाई राजा घोषणा भइसके पछाडि राजाको छोरो राजा हुने हुनाले पाण्डुमा राज्य गइसक्या हुनाले रोल क्रम मिचिसक्या हुनाले को राजा भयो, को भयो?
के अरे यो युधिष्ठिर भयो।
युधिष्ठिरले युद्ध गर्नु पर्यो। अनि बिचमा दाबी नै गर्दाखेरि युधिष्ठिरलाई नै राजा बनाउनु पर्ने छ, दुर्योधनलाई नबनाउने भएको हुनाले त्यहाँ अर्को पात्र को खडा गरेको छ? चित्राङ्गद र विचित्रवीर्यको दाजु त भीष्म पितामह हो नि त। भीष्म पितामहले त्यागेर पाएको हुनाले जेठाले पाउँछ कि कान्छाले पाउँछ? यस्तै कन्ट्रोभर्सी होइन, कन्ट्रोभर्सी के के भन्छ नि यो शब्द हो, विवादास्पद।
कन्ट्रोभर्सी।
यो विवादास्पद अवस्था सिर्जना गरे हुनाले त्यही विवादको परिणाम होइन महाभारत भने तपाईँले भने जस्तो यो विवाद महाभारत एमालेमा
तर यहाँ पनि महाभारत हुने भयो नि त एमाले भित्र त।
महाभारत हुन्छ।
अब
अब त्यो हुँदा मलाई के मलाई खुसी छु
ओली खेमाको र विद्या खेमाको त लडाइँ त घमासान, यो त
एकदम हुन्छ। र म तपाईँलाई एउटा स्पष्ट कुरा भनिदिउँ,
कुरुक्षेत्रको लडाइँभन्दा ठुलो लडाइँ हुँदैछ यहाँ एमाले भित्र।
विद्या भण्डारीलाई प्रयोग गरेर राजनैतिक हाबी आफ्नो हैसियत छैन, तर विद्यासँग आफ्नो राजनैतिक अभिष्ट पुरा गर्न सकिन्छ भन्ने ओली पीडित समूहहरूले विद्यालाई उचाल्या हो। विद्यालाई उचालेको कारणले गर्दाखेरि ओलीले भित्र छिर्न नदिया हो। ओलीको सबैभन्दा नजिकको पात्रै विद्या हो। आज अहिले विद्यालाई नै प्रयोग गरेर घरभित्रैबाट उनीहरूकै टिमबाट अर्को उत्तराधिकारी त्यो दाजुभाइलाई झगडा पारे जस्तो खनाएको हो।
जसले प्रधानमन्त्री बनाउन मदन भण्डारी फाउन्डेसनबाट प्रचुर सहयोग गरे विद्या भण्डारीले ओलीलाई, होइन?
पाहुन म भन्दैछु, पाहुन्न फाउन्डेसनमा पैसा कसले हाले पहिला थाहा पाउनु पर्दैन? फाउन्डेसन बलियो पऱ्यो
त्यत्रो चाहिँ फाउन्डेसन चाहिँ लगाएर विद्याले ओलीलाई बनायो भनेर भनिरहँदा आज विद्यालाई धरधरी आँखाभरि आँसु बनाएर रुँदै हिँड्न पार्ने सडकमा ओलीले
है। यो कहाँ कसले तपाईँलाई यो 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 कुरो सुन्नु सुन्नु पढ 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 तपाईँलाई त्यो विद्या भण्डारी फाउन्डेसन यत्रो स्रोतको हालीमाली भयो भन्ने कुरो यहाँ सुन्नुहोस्।
यस्तो अन्याय गर्न मिल्छ भने
विद्या भण्डारीलाई तपाईँले विद्या भण्डारी अध्यक्ष हुँदैमा त्यो मदन भण्डारी फाउन्डेसनमा पैसा आएको हो?
मदन भण्डारीकी श्रीमती
विद्या भण्डारी फाउन्डेसनको अध्यक्ष हुँदैमा त्यहाँ फन्ड आएको हो? फन्ड कसले ल्याएको?
फन्ड त कहाँ एमालेका कार्यकर्ताले हालेको, सरकारबाट हालेको।
हाल्छ न तपाईँको। फोजी चलाएको 1100 करोड मध्येको भाउ आउने पैसा मदन भण्डारी फाउन्डेसनमा झाकेको। पोखराको एयरपोर्टमा 30% कमिसन आउने कम्बोडिया लान बाँकी रहेको पैसा त्यहाँ हालेको। भैरवाको बजेट लिनु पर्दाखेरि 2300 करोड गडबड हुँदाखेरि त्यहाँ हालेको। बताससँग पैसा लिँदाखेरि होइन, बतासे भट्टराई मार्फत आनन्द बतासबाट आएका पैसाहरूको फन्ड त्यहाँ राखेको हो। सेक्युरिटी प्रिन्टिङ केसमा प्रेसमा फाउन्डेसनमा हाल्ने पैसा थपमा भने पछाडि गोकुल बास्कोटाले मिश्रलाई 100 करोड थपाउन भनेर मागेको हो।
आज विद्या भण्डारीले भन्नुभयो, आज भन्नुभयो विद्या भण्डारीले,
अनि तपाईँको सुन्नुहोस्, सोलेन्द्रको घर बनाउँदाखेरि 100 करोड बनाएको। अब मलाई भन्नुहोस्,
सुन्नु न, आज विद्या भण्डारीले भन्नुभयो समृद्धि यहाँ निश्चित मान्छेलाई मात्रै आएको छ, सुखी नेपाली समृद्ध नेपालको कुरालाई कोड गरेर, ओलीको भाषालाई कोड गरेर निश्चित मान्छेलाई मात्रै आएको छ, वरिपरिका मान्छेलाई मात्रै आएको छ, यो अब हामीलाई सही हुनेवाला छैन, म राजनीतिक मैदानमा आइसकेँ भनेर उहाँले भनिसक्नुभयो।
म सुन्नुहोस्, तपाईँलाई सुन्नुहोस्, म तपाईँलाई यहाँ सुन्नुहोस् हो, त्यस्ता आई छैन नि, त्यस्ता I my, त्यो I my आएको छैन।
वा अब प्रचण्डले समेत अब पार्टी एकता गरेर सर्वोच्च नेता बनाउने विद्या भण्डारीलाई कृपया
यति हो। पढ्नुहोस्, जवाब दिन दिनुहोस्, यहाँ सुन्नुहोस्, जवाब दिन दिनुहोस्। त्यो कसले यिनले त्यो नानी दालले उचालेर उचालिए होइन, ब्याकअप भने नानी दाल होइन, वाम एकता बनाउने भनेर ब्याकअप भने ओली पीडित समूह होइन, ब्याकअप भने चाइना होइन, ब्याकअप भनेको त्यो नागराज खनालहरू होइन,
हो। चाइनाले त नेपालको सबैभन्दा कम्युनिस्ट पार्टी ठुलो नेता नै विद्या भण्डारीलाई बनाइदिइसक्यो।
होइन भनिदियो, बनाएको छैन, बनाइ छैन। अब मैले भनेको म विद्या भण्डारीलाई त्यो दिन मान्थेँ नि, आज राष्ट्रपतिको सुविधा छोड्नुपर्छ भन्ने थिएन। दलबाट माथि उठेर यो व्यथितिका विरुद्धको अभियान तिनले चलाएको थियो भने नि, त्यो फाउन्डेसनको त्यो विद्या भण्डारीको समूहको सदस्यता पहिला प्राप्त गर्न लिन जान्थेँ म, पहिला टप 10 नम्बरमा पर्ने गरी जान्थेँ म।
हात छ्याप छ्याप नपार्नुहोस् क्या।
दल भन्दा माथिबाट गएको भए अहिले अर्काले बनाएको दलमा दल दलमाथि दल दल गर्नलाई गएर महादल बनेर फर्किन्छन्।
है तपाईँको चाहिँ कुन जुन जन्मको रिस छ विद्या भण्डारीसँग?
मलाई रिस छैन। 8 वर्ष राष्ट्रपति खाइसके पछाडि
एउटा महिला म पार्टीको नेतृत्व हाँक्छु, प्रधानमन्त्री बन्छु भन्दा तपाईँ महिला देखि नसहने,
मेरो देशकै नेतृत्व, देशको नेतृत्व गरिसके होइन, आज दलभन्दा माथि उठ्न सक्ने ठाउँ थिएन।
कार्यकारी नेतृत्वमा पुग्छु भनेको, देश हाँक्ने ठाउँमा पुग्छु भनेको
अस्ति नै चाहिँ कसले चलाएको रे खलासीको? रातको 12 बजे सदन बहिष्कार गर्ने, विघटन गर्ने खलासी को?
होइन। सधैँ समय परिवेश बदलिन्छ नि, मान्छेको मति पनि बदलिन सक्छ।
बदलिन्छ, अब बदलिन्छ, अब मती बदलियो। पूर्व राष्ट्रपति हुने ठाउँमा एमालेको हारेकी सदस्य हुने भयो, यति त हो नि, कति बदलिनु?
सदस्य
अब एमालेको सदस्यबाट त्यहाँबाट गाउँ कमिटीबाट प्रतिनिधि बन्दै बन्दै केन्द्र आइपुग्दाखेरि थाहा हुन्छ, त्यही पनि जिल्ला अधिवेशन सर सिद्धिसकेको छ, आउनु ठाउँ नै छैन। अर्को अधिवेशनमा 89कोलाई।
ओलीले यत्रो पूर्वाग्रह, यत्रो तुस, यत्रो रिस किन सान्नु पर्यो? त्यो एउटा सदस्यता पनि नदिने के गरे ओलीले भन्नुहोस् त?
साह्रै होइन, त्यो होइन। ओली भनेको मान्छे न निरङ्कुश हो, ओली भनेको न अप्रजातान्त्रिक हो, ओली भनेको न तानाशाह हो, ओली भनेको सिङ्गल अहङ्कारी हो। ओलीलाई जसले माया गर्छ, बाबा भन्छ, त्यसले जतिसुकै भ्रष्टाचार गरे पनि जिउमै होइन, मल त्याग गरे पनि, मूत्र त्याग गरे पनि बाबु कति तातो बनाएस् नि, मुतिस क्या हो भनेर भन्छ होइन। तर उसलाई बा भनेन भने नि लातले हानेर त गनाइस जा, के दलेर आइस भनेर बर्फ्युम लगाएको भए पनि गनाइस भनिदिन्छ। त्यो जात हो। विद्याले ओलीको पक्षमा गएको भए होइन, उसले पनि नानीबाबु दाहालले जस्तो उपराष्ट्रपतिलाई छेउमा बस्ने सहयोगी बनाएर राखे जस्तो होइन, नन्दकिशोर सुनलाई, नन्दकिशोर सुन सुन सुन
नन्दकिशोर पुन के थर नबिगार, सबैको थर बिगारेर बर्बाद बनाउनु तपाईँले।
नन्दकिशोर सुन छोराहरू जोगाउनलाई नानीबाबु दाहालको काखा गएर बस्या हो सुन होइन।
नन्दकिशोर पुन भन्नुहोस् न, सुन होइन क्या, सुन महँगो चिजको नाम लिएर ठुलो भइन्छ भनेर हो कुन्ने, महँगो चिजको नाम लिएर ठुलो भइन्छ भनेर।
अनि त्यो अगाडि राखेको हो। होइन, महँगो। अब अर्को पनि त वर्षमा 24 क्यारेटै भनेको छु नि मैले, चान्चुने नाम राखेकै छैन नि होइन, चान्चुने हो, प्योर छ नि त, 24 क्यारेट हो नि त हो।
अह अह खैर खैर, अब जे होला जे होला, अब विद्यालय अह
हेर्नुहोस् है, अब यो मलाई तपाईँले जेसुकै भन्नुहोस्, विद्या भण्डारीको गम्भीर गल्ती हो। राजनैतिक चेतना राखेर समाजसेवा नै गर्छु भने भएदेखि यो देशमा अहिले यति बेलाको अवस्थामा दलगत राजनीतिबाट राष्ट्रगत राजनीतिको कुनै पनि मुभमेन्ट बोकेर हिँड्दिएको भए नि त्यो साह्रै उत्तम र मदन भण्डारीकी श्रीमती हुन् होइन, कुल घरानीकी भएको हुनाले जानी नजानी तर यिनले सही बाटो लिन् भन्न पाइन्थ्यो। ओलीसँग गएर दोहोरी लेखाउन थाले पछाडि यो अर्थ छैन। यो दोहोरीको तपाईँ आजभोलि पो यस्तो छ त, त्यहाँभित्र बसेर कम्पिटिसन र चुनावको दिन आयो भनेदेखि ती शब्द सुन्नलाई तपाईँले मैले सुन्न सकिने शब्द प्रयोग गर्छन्
तर या त सबैको अभिभावक बन्ने, रविको अभिभावक बन्ने, बालेनको अभिभावक बन्ने, कुलमानको उज्यालो नेपालको अभिभावक बन्ने।
भन्छ। त्यस्तो त्यो औचित्यहीन मान्छे, त्यो क्षमता छैन भने सुन्नु न हो, तपाईँले त्यो क्षमता भएको मान्छे थियो भनेदेखि तपाईँले मैले सपोर्ट गर्नुपर्छ।
अस्ति भर्खर सुनिता डङ्गोल र बालेनलाई मिलायो होइन, विद्या भण्डारीले मिलाएको नि।
कसले भन्छन् बालनले मिलाएको हुनाले
ल बाबु नानीहरू तिमीहरू चाहिँ मिल्न पर्छ, अब यसरी लडेर हुँदैन, भिडेर हुँदैन, ओलीको मध्य लाएर हुँदैन भनेर।
सुने हो, विद्याले कस्तो मजाले मिलाइदिएर रहेछ। बालेन शाहले विश्व प्रसिद्ध बैठक होइन, रेकर्ड वर्ल्ड रेकर्ड राख्ने गरी, के अरे त गिनिज बुकको वर्ल्ड रेकर्ड राख्ने गरी 45 सेकेन्डमा महानगरको बैठक सुरु गरेर समापन गर्न भ्याएको छ।
गिनिज वर्ल्ड रेकर्ड त्यो त हुनसक्छ, तिमीले ओपनिङ मात्रै गर्दौ छोडिदेऊ भनेर भने पनि हुनसक्छ।
कसले भन्यो ओपनिङ र सभा यहीँ सिद्धियो भनेको छ 40 सेकेन्ड पछाडि।
ढोका खोल्ने कुरा ठुलो कुरा हो, कति समय खोल्ने कुरा छोडिदिनु न।
ढोका खोले होइन।
ढोका खोलेपछि त मान्छे छिरिसके।
हिजो वा एउटा टिकटकमा हेर्दै थिएँ होइन, लामखुट्टेले टोकेछ, लामखुट्टेले टोकेको लामखुट्टे मारेर फर्केर हेर्दाखेरि फलानाको सिन सिद्धिएछ भन्थ्यो, मुन्नीको सिन सिद्धियो भन्थ्यो क्या, कति लामो चाहिँ खेल ठाउँ दिएर रहेछ भनेको।
अह अह अह
अनि अर्को पनि मैले आफूले गरे उपभोग, मलाई आफूलाई अनुभव बोकेको छु, एमसिसी पास गर्दा दिन, एमसिसी पास गर्ने बेलामा निर्णायर्थ पेस गर्छु भनेर सुरु गरे पछाडि होइन, एमसिसीको नाम लिँदै थियो अग्नि सापकोटा भन्ने मान्छेले, कुन चाहिँले त्यति नै खेर मलाई मोबाइलमा उहाँ फोन घन्टी बजाइदिएछ, मोबाइललाई कसले फोन गर भनेर यसो हेरेर थिच्दै थिएँ, यता फर्किँदाखेरि एमसिसी पास
अह अह तपाईँले देख्न पनि
अग्नि सापकोटाले हुन्छ भन्ने सदस्यले को बहुमत देखिया हुनाले एमसिसी पास भयो भनिसकेछ। मैले मोबाइल फर्केर हेर्दाखेरि उठाएको नि होइन हजुर, घन्टी बजाए सुनेर कसले गर भनेर मोबाइल यसो फर्काएर नम्बर हेर्दाखेरि कसको नम्बर हो भनेर हेर्दाखेरि नाम लेख्या भए पास भएको भ्याउँथ्यो होला, नम्बर सम्झिँदाखेरि सिद्धिएछ।
खैर अब छोडिदिनुहोस् है, छोडिदिनुहोस् है। अब सुन्नुहोस् है, मूल निचोड कुरो भनेको विद्यालय राजनीति गर्न सक्दैनन् भन्ने तपाईँको र
सक्दैन भने त्यो गर्नै हुँदैन थियो।
तर अब खेल्ला देखाइदिन्छु भन्ने त छ नि त उनीहरू।
के देखाउनु, 51% सहित ओली फालेदेखि विद्याको पक्षमा 81% कम्युनिस्ट एमालेहरू हुन्थे होइन, पार्टीमा समाजवादी पनि जुट्थ्यो, ऊ पनि जुट्थ्यो।
अह
एकचोटि एमालेमा सुधार भयो जस्तो देखिन्थ्यो होइन, त्यहाँ पनि भयो ती भ्रष्टहरू संरक्षित भएर जाने हो, आँचल खोज्दै हिँड्या मान्छेहरू होइन। सधैँ पार्टी गतिलो बन्दैन थियो, सधैँ पार्टी नै होइन गतिलो पनि बन्दैन थियो, तर पार्टी ठुलो बन्थ्यो।
तर आजको दिनमा ओली
अब विद्या भण्डारी 49मा भएर ओली निकाल्न नसक्ने भए पछाडि विद्याले त्यो एमाले भन्नेको माधव नेपालले त चोइटोभन्दा बोकेर हिँड्न सकेन, यसले त कलिलो एउटा पात पनि टिपेर आउन सक्ने होइन। तिनजना बाँकी रहन्छन्, तिनजना, त्यो मदन भण्डारीका दुईटा ज्वाइँका श्रीमतीहरू र ऊ मात्रै हो। एमाले कब्जा भयो विद्याको पछाडि मान्छे हुन्छ, एमाले कब्जा भएन भने के को हुन्छ? माधव नेपाल जोड्दे।
खैर अब यो विषय चाहिँ पछि विस्तारमा बहस गरौँला, तर अब पछि विस्तारमा बहस गरिन्छ तपाईँसँग।
15 वर्ष चलाएर बसेको माधव नेपाललाई त
त्यो ओली विद्यालय खेलो देखाइसकेपछि
होइन, मलाई ठिक अब खेला देखिँदै देखिँदैन,
विद्यालय देखाएको चमत्कारको विषयमा पछि कुरा गरिन्छ।
मलाई प्रश्न थाहा छ, मलाई चाउराउने जरुरी पनि छैन होइन।
यहीँ बसेर नाक मुख चौर्याएर तपाईँले बोल्नु पर्छ त्यति बेला।
विद्याले खेलै देखायो भने सिद्धिने एमाले हो, म तिन हातमाथि उफ्रिहाल्छु। एमाले बिग्रिँदाखेरि म खुसी नै हुने मान्छे हो, तर विद्याले सहदिनन् भन्ने कुरो लागेको छ। मैले भनेको कुरो नमिल्ला कुन चाहिँको के चाहिँ बिग्रेला?
अब सात भाइको कुरा कसरी लिनुभएको छ? काङ्ग्रेसका सात भाइहरू अब शेखरले प्रधानमन्त्री खाने भयो भनेर रुवाबासी हल्ला खोर्छ,
कहाँ त्यो रुवाबासी हो त, रुवा होइन, तिनीहरूको चाहिँ रुवाबासी हुँदैन। काङ्ग्रेसको के को रुवाबासी हुन्छ? नेपाली काङ्ग्रेसको हामीलाई थाहा छैन।
के हुन्छ नेपाली काङ्ग्रेस?
नेपाली काङ्ग्रेसमा शेखर कोइराला आउने अधिवेशनबाट सभापति बन्ने हो। अघिल्लो पटक सभापतिमा उठ्या भने जग खन्या त्यो लेआउट निकाले मात्रै हो, लेआउटका निम्ति लड्या हो अघि फाउन्डेसन।
यो एउटा फाउन्डेसन जग बनाएको।
अब शेरबहादुर लड्न पाउने होइन, अब दाईको पालो हो। नेपाली काङ्ग्रेसमा दाईले सभापति हुने चलन छ।
गगन थापा उहाँ सभापति बन्नु देश दौडा गरे अनि उहाँ कति 100-150 वटा गाडी लिएर
ए त छोडिदिनु गगन थापालाई मैले देखाएको छु, मैले देखाएको छु महामन्त्रीमा विश्वप्रकाश र सुन्नु
गगन थापाले अहिले लाभा लस्कर छ, जन्तीको भन्दा ठुलो ताती गाडीको छ।
विश्वप्रकाश भन्ने व्यक्तिले आफ्नो खेमाभन्दा बढी 1800 मत बढी लिएर आएको छ महामन्त्रीमा। हामीले भोट गने पनि सुनेका छौँ। विश्वप्रकाशको खेमामा 1200 भोट थियो, खेमा बाहिरको भोट कति छ?
1800 भन्नु
1800 मत लिएर आएर 3000 भोट पुगेको छ। अनि हाम्रो मटनजीकोमा होइन, मटनजीकोमा होइन के छ, 1800 भोट पहिला आएको थियो, 1200 भोट खेमा बाहिरबाट आएको छ।
म त गगन भनौँ न कि
र दुईजनाले मजाले 1200-1200 भोट त मस्त बढाएर महामन्त्री जितेका छन्। महामन्त्रीमा 3000 भोट लिएर आएको मान्छेले 36जना आफ्नै सांसद लिएर संसदीय दलको नेता उठ्दा 25 वटा टुङ्ग्यो, 11 भोट गायब।
36 जना सांसद मध्ये।
हेर्नुहोस्, भनेपछि नेपाली काङ्ग्रेसमा म अर्को पनि भनिदिन्छु, सुनिल शर्मालाई अहिलेको टिआरपी भएको नेता पर्छन् नेपाली काङ्ग्रेसमा महामन्त्रीमा जित्न धौधौ छ, जित्न धौधौ छ।
आहा आहा हो आहा
सहमहामन्त्रीमा सर्वाधिक भोट ल्याउने सुनिल हो। नेपाली काङ्ग्रेसले त्यसरी जुटाएर राख्छ भोट।
आहा भने तर सुनिल शर्माले भनेका छन् अब सुनिल शर्माले भनेका छन् अब महामन्त्रीमा बाक्सामा म एक्लै भए पनि थाप्छु भनेर।
शशाङ्कलाई 3100ले भोट हाले, सभापति उठ्यो भयो नि 300 छ, थाप्यो भने जित्नलाई धौधौ छ। सहमहामन्त्रीमा मटनहरूको जस्तै 1200 भोट बढी आउँछ। सहमहामन्त्री मध्येको सर्वाधिक भोट लिएर आएर जित्नेमा सुनिल पर्छ।
महामन्त्री बन्छु, संसदीय दलको नेता बन्छु र देश हाँक्छु भनेर उनको त त्यत्रो त्यो त दम्ब छ हुन्छ।
त्यो त चाहना भइहाल्छ नि। म पनि पार्टी एउटा खुल्या छ होइन, पहिले खुल्या छ, त्यसलाई एक्टिभ बनाएर लिएर गएर त्यो पार्टीलाई बहुमत लिएर आएर यो देश मैले जे सवाल उठाएको हो यिनीहरूले टेरेन आफैले लागू गर्नुपर्छ कि भन्ने कुरो चाहिँ मलाई पनि बेला बेला मना टाउका कुरा खेल्छ, पाइन्छ, त्यस्तो सोच्नु पाइन्छ।
तर भोट कति भोट आएको र तपाईँको?
भोट 380, तिनवटा घरको 80वटा बाहिरको
3 भनेको 380
होइन, 380 भने तिनवटा घरको 80वटा बाहिरको हो।
भनेको 83 मत।
83 भन्दा कम हुने भयो, 380 भन्दा बढी हुन्छ।
अब 83मा कति मत जोड्न पर्यो त बहुमत ल्याउन पार्टीले?
त्यसले जोड्नु पर्दैन, त्यसले जोड्नु पर्दैन।
84, 83मा एक जोड्दा 84 भयो।
84 हुन्छ। 84 हुँदाखेरि 84 जम्मै पेरिफेरी नै मेरो हुन नि सक्छ होइन, त्यसलाई केही गर्नु पर्दैन। यो मत कहाँनिर आउने कसलाई आउने भन्ने थाहा छैन। जन्मिँदाखेरि विशेष कोइराला पनि होइन, नेपाली के नेपाली जनताको के हाम्रो जय नेपाल भनेर जन्मिया होइन, च्या गरेर जन्मिया हो।
बीपी कोइराला पनि, तपाईँ पनि चिया नै गरेर जन्मेको।
बीपी पनि जन्मिँदाखेरि हो, कसले कहाँ लिएर आउँछ भनेर चिप्ले किराले
तर बीपीले पाए 2/3 मत, तपाईँले पाउनु 83।
त्यो हुँदैन। त्यो कसको भाग्य कति लेखेको छ भन्ने कुरो हामीलाई प्रश्न थाहा छ। यो काठमाडौँ भ्यालीभित्र
अह
बाउ बाज्या पालादेखि सम्पत्ति भएका मान्छेको छोरालाई टिभी लागेर गएर के भारत शुद्ध लिएर जाँदाखेरि पनि बचाउन सकेनन्।
अह अह अह
टिभी लागेका मान्छे घरा भात खान नपाएको दुध कटुवा, अर्का घरमा गोठालो बसेको मान्छे, ज्यान मारेको अभियोगमा गोल घराभित्र बसेर त्यतिखेर टिभी लाग्दाखेरि सरकारले औषधि नदिँदाखेरि चिप्ली गिरो खाएर निको भएर नेकपा एमाले म छोड्दिनँ भन्छ खड्ग प्रसाद गिरी।
अह अह
अरूका छोरा जेलबाट बाहिर बसेर हस्पिटल लिएर जाँदा बचेनन्, ऊ जेलभित्रै टिभी लाग्दाखेरि पनि मरेन। अब कसलाई कहाँ गएर के गर्नु भनेर लेखेको छ, लाग्छ कि?
अह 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 भन्नुहोस् अब काङ्ग्रेसभित्रमा के हुन्छ?
राधाकृष्णले भने होइन,
गगन थापा हार्ने हुन् त्यसो भए?
नेपाली काङ्ग्रेसको केही पनि हुँदैन होइन।
पत्ता साफ हो गगन थापा।
उसलाई महामन्त्रीको लागि मान्छेले नछोड्ला, सभापतिको लागि गगन थापाको पालो आएको छैन, पालो आएको छैन, हुँदैन भन्दिनँ म, पालो आएको छैन।
अह
नेपाली काङ्ग्रेसमा दाई हुने हुन्, दाई छन्जेल भाइको पालो आउँदैन होइन।
अह अब दाई होइन, अब भाउजूको चमत्कार देख भने आइसके।
भाउजूको त त्यो बहिनी भने दोहोऱ्याएर उखान किन भन्नु, पढे पण्डितले घुँडा तासी तासी पण्डित पण्डित नै घरमै बसी बसी।
अह अह
गिरिजाप्रसाद कोइराला उडे पछाडि सुजाताको तमजम जम्मै गयो लौडा खाने मान्छेको।
अब चटक्क भाउजू सुन्नुहोस् है,
अब शेरबहादुर सभापतिबाट हटे पछाडि नि शरणार्थी राणा, शरणार्थी राणा राणा परिवारमा मात्रै सीमित हो।
सुन्नुहोस् है, अब भाउजू चाहिँ चटक्क उपसभापति या महामन्त्री बनाउने भाउजूलाई बनाइसके पछाडि चाहिँ पार्टीको संसदीय दलको नेता बनाउने, संसदीय दलको नेता बनाइसकेपछि प्राइम मिनिस्टर बनाउने, भाउजूले साडी लाएर चाहिँ राम्रो स्यान्डल लाएर तपाईँ चाहिँ गुच्ची ब्याग या लुइस भुटनको ब्याग बोकेर चाहिँ प्राइम मिनिस्टर बनेर चाहिँ विदेश इन्डिया भरभर जाँदा सेल्युट खाँदा आर्मीको चाहिँ 21 तोपको सलामी 19 तोपको खाँदा बल्ल देख्नुहुन्छ तपाईँले।
बरु सुन्नुहोस्, लुइस भुटन होइन, लुइस भुटानको बोकुन या गुचीकै बोकुन, लुइस भुटानको बोकुन या गुचीकै बोकुन ब्याग, कालो चस्मा लगाएर भाउजू खर्च बोकेर तराई झरिन्, भाउजू खर्च बोकेर तराई झरेर मुखियागिरी गरिन् भनेदेखि चुनाव होइन, अर्को मान्छे कमजोर भयो भने बरु प्रत्यक्ष चुनाव जित्लिन्।
भाउजूको ठाटबाट कालो चस्मा, कर्ली कपाल बेरेर ए इमेजिन गर्नु नि एकचोटि, सोच्नु नि कृपया। अह
म त्योसम्म सहमत हुन सक्छु दिवसजी।
अह
नेपाली काङ्ग्रेसका कार्यकर्ताले प्रत्यक्ष निर्वाचित केन्द्रीय कमिटीमा शरणार्थी राणालाई भोट चाहिँ हाल्दैनन्।
अह
बरु 2 करोड दिएर टिकट भाउजूसँग माग्छन्, भोट चाहिँ हाल्दैनन्।
अह
5 करोड लिएर शेरबहादुर दाईलाई भोट हाले, 6 करोड दिए पनि भाउजूलाई हाल्दैनन्।
ल आजको दिनमा एउटा ठोकुवा गरौँ है। भाउजू बाई चान्स नेपाली कङ्ग्रेसको उपसभापति या महामन्त्री बन्नुभयो, कैलालीबाट चुनाव जितेर संसदीय दलको नेता पनि बन्नुभयो, त्यो दिन के गर्नुहुन्छ? मुण्डन गर्नुहुन्छ तपाईँ? चारपाटा मुडेर चाहिँ थानकोट बाहिर जानुहुन्छ गगन थापाले भन्नु जस्तो?
त्यस पछाडि म के गर्छु, हजुरले मेरा टाउका पानी खनाइदिनु होला, झल्यास बिउजिन्छु म। सपना मात्रै हो त्यस्तो कुरो। विपनामा शरणार्थी राणा यो देशको प्रधानमन्त्री
लेखेर राखौँ आज।
लेख्नै पर्दैन। नेपाली काङ्ग्रेसलाई मैले धेरै अगाडिदेखि चिनेको छु। नेपाली काङ्ग्रेसले यो करप्टेड छ या भ्रष्टहरूको समावेश छ, तर नेपाली काङ्ग्रेसको यो डेमो सुन्नुहोस् न, मास बेस पार्टी हो।
कागज गरौँ क्या, बाजी गरौँ क्या तपाईँसित।
यो पार्टीमा यिनीहरू अनुशासनमा पनि स्वतन्त्रता भएको पार्टी हो। चित्त नबुझे घर सुत्दिन्छ, इच्छा लागेको ठाउँ गएर भोट हाल्छ, जबरजस्ती काङ्ग्रेसले मान्दैन। यो माओवादी एमाले जस्तो होइन। माओवादी र एमाले त कति गइसक्यो, मदन भण्डारीले भाडिसके होइन, त्यो हाल्दैन।
भाउजू प्राइम मिनिस्टर भएर फरर युएनको महासभामा गएर चाहिँ इङ्ग्लिसमा पाटाटाटाटा मकै पड्के चाहिँ बोल्दा त्यसपछि तपाईँले देख्नुहुन्छ।
को त्यो भयो भने म तपाईँलाई कुटुको चिमर्छु, बिउजेपछि थाहा पाउनुहुन्छ। अब मलाई आएछ, मेरो सपना भएन, तपाईँको सपना चिमर दिउँला म।
भनेपछि तपाईँलाई यो सपना जस्तो लाग्छ।
बिउजिँदाखेरि जताततै हो छेउमा म सुजाता शेरबहादुरको पर्सि अधिवेशन पछाडि सभापति हटे पछाडि शरणार्थी राणा सुजाता
त्यसरी अन्डर एस्टिमेट गर्न मिल्दैन क्या, किनभने शेरबहादुरलाई शेरबहादुर बनाउने भनेको आर्जु हो भनेर भन्छन् मान्छेहरू।
भएकै क्षमता त्यति। ए सर्पलाई कारवाही गर्ने मान्छेले देश बन्दैन। यो देशमा
कत्रो ठाट छ, कत्रो बाँट छ, कत्रो खानदान छ, हेर्नुहोस् न कृपया।
पैसाले हुने भइदिया भए, पैसोले हुने भइदिया भए विनोद चौधरीले अर्का मोटरसाइकलको पछाडि बोकेर मुसहर बस्तीमा नमस्कार गर्दैन थियो। हामीले त्यो दृश्य पनि देख्या हो।
त्यो पनि 100 सीसीको बाइकमा, 100 सीसीको।
हो, 100 सीसीको बाइकमा यता दृश्य पनि हामीले देख्या हो।
हुन त विनोद चौधरीलाई लोभ होला तेल धेरै खान्छ कि भन्ने बाइकले।
होइन, हामीले नदेखिए।
खैर, अब आज निकै गर्मा गर्मी बहस पनि गऱ्यौँ, तातो तातो बहस गऱ्यौँ है हामीले यो अहिले समसामयिक विषयमा।
एकदम।
तपाईँले र्याङ्की ठ्याङ उत्तर पनि दिनुभयो, एक किसिमले हाम्रो ठुलै डिस्कस पनि भयो, समय दिनुभयो, आभार छु। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छ, नमस्कार।
हस्त, नमस्कार।